दर्शकवृन्द नमस्कार, म विनोद पाण्डे। आज तपाईहरुलाई झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 सुनमाई भन्ने ठाउँमा एउटा सहासिक खेल सुरुवात भएको छ। एकजना स्थानीय युवा उहाँ विदेश जानुभयो। विदेशमा सिकेको कुरा, अनुभव गरेको कुरालाई आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबले उहाँले अहिले यो कान्छा कान्छी स्विङ, यो झुला, यो किसिमको एउटा चाहिँ पर्यटकलाई आकर्षक गर्ने किसिमको व्यवसाय सुरु गर्नुभएछ र यस व्यवसायका लागि यस्तै किसिमका चाहिँ सहासिक खेल रुचाउने पर्यटकहरू देशका विभिन्न ठाउँमा गएर जिप लाइन, प्याराग्लाइडिङ लगायतका अरू खेलहरू खेलिराख्नुभएका पर्यटक सर्वसाधारणहरूले अब झापामै यो किसिमको एउटा सहासिक खेल खेल्ने एउटा वातावरण तयार भएको छ र आज हामी यही सहासिक खेलका बारेमा विस्तृत रूपमा यसको जानकारी दिने उद्देश्यका साथ हामी आइपुगेका छौँ। अब हामी यो सहासिक खेल यहाँ सुरुवात गर्नका लागि कसरी सोच भयो र यसको वर्तमान अवस्था र भावी अवस्था र यो खेलसँग जोडिएका विषयसँग यस खेलका सञ्चालकसँग हामी केही भलाकुसारी गर्ने जमर्को रहेको छ। अबको पालो सञ्चालकसँगको भलाकुसारी।
नागरिकको संचार, आमसंचार.com।
अब यो चाहिँ भन्नुहुन्छ भने नेपालमा पश्चिमतिर मात्रै अलिक सहासिक खेल एडभेन्चरहरू खेलौँ भन्दा चाहिँ पश्चिमतिर मात्रै छ, पूर्वी नेपालमा काहीँ पनि छैन। तपाईँको जाने कन्याम जाने, चिया बगान हेर्ने, अन्तु जाने, होमस्टे बस्ने, यस्तो मात्रै छ। तर मान्छेलाई हुँदाखेरि खेल हुन्छ नि पूर्वमा पनि एकखेप खेल्दा चाहिँ चिउवा भएर मुटु चाहिँ एकखेप तपाईँको काम होस् क्या, 3 सेकेन्ड मात्रै, तर धेर होइन। धेरको लागि तपाईँहरू बन्जी जानुपर्छ। बन्जीको लागि प्रोजेक्ट बहुत ठुलो छ। बन्जीको सम्भावना अहिले यता पूर्वमा पनि छ, तर बन्जीभन्दा पहिला त्योभन्दा सानो प्रोजेक्टबाट सुरु गरौँ न। यो चाहिँ इन्डोनेसियाको बालीमा छ यस्तो स्विङ, तर त्योभन्दा पनि परिष्कृत रूपमा चाहिँ नेपालीमै हामीहरूले गुलेली पिङ भनेर आधारित बनाएर चाहिँ यसरी मान्छेलाई राखेर तपाईँको ISO 9001 गुणस्तर प्राप्त सम्पूर्ण सामानहरू, इक्विपमेन्टहरू प्रयोग गरेर हार्नेस लगाएर तपाईँले खेलाउने खेल हो। अब यसमा चाहिँ भन्नुहुन्छ भने पर्यटनलाई चाहिँ एकदम टेवा दिने खेल हो। अब मैले चाहिँ सुरुमा कहाँनिर छ भन्नुहुन्छ भने फेरि मै भन्न सक्दिनँ कि नेपालमा चाहिँ पूर्वमा छैन, पश्चिममा मात्र छ, त्यो पनि सानो छ। अब मान्छेलाई नयाँ टेस्ट, अहिलेको यङ जेनेरेसनदेखि लिएर बुढापाकाले पनि नयाँ टेस्ट मन पराउँछन् भनेर मैले चाहिँ अब यो खेललाई चाहिँ ल्याएको हो। मैले यो यतापट्टि भनौँ न सुनमाईमा चाहिँ यो खेलमा चाहिँ सुरुमा तपाईँलाई यहाँ बसाएर चाहिँ माथितिर तानेर बन्जी जम्पको हान्न चाहने, तर बन्जी जम्पमा अत्यन्तै धेरै पैसा लाग्ने र त्यसैको झझल्को दिनको लागि चाहिँ यो गुलेली पिङ भन्ने हामीहरूले अवधारणा सुरु गरे हो। यसमा चाहिँ मान्छेलाई राखेर अब हामी यहाँनिर हजुरहरूलाई देखाउँछौँ, तानेर छोडिदिन्छौँ, एकखेप चाहिँ तपाईँको एकखेप चाहिँ मुटुले अंशले ठाउँै छोड्छ, त्यस्तो गेम छ, 3 सेकेन्ड। अब मेरो मात्रै गेम हेर्न तपाईँहरू यहाँ आउने भन्ने होइन, किनभने कन्याम जाँदाखेरि हाइवेबाट नजिकै छ, हाइवेमा गाडी हिँडेको देखिन्छ। कन्याम, इलाम, पाथिभरा जाँदाखेरि चाहिँ 10-15 मिनट चाहिँ नयाँ चिजको टेस्ट लिउँ न भनेर चाहिँ मैले हाइवेसँगै जोडिएको ठाउँमा नयाँ प्रोजेक्टको सुरुवात गरेँ। अब यसमा हेर्नुहोस्, जोखिम र दुर्घटना भन्नुहुन्छ भने जोखिम र दुर्घटना बिल्कुलै छैन यसमा, किनभने सम्पूर्ण सेफ्टीको अवधारणा हामीले लाएर चाहिँ डबल सेफ्टी प्रयोग गरेका छौँ। र हामीहरूले बाहिर के हुन्छ भने एडभेन्चरमा अहिलेसम्म नेपालमा तपाईँको सेफ्टीको इन्सुरेन्स गराएको हुँदैन, तर हामीहरूले पहिलो थालनी गराएका छौँ। हामी इन्सुरेन्ससँगको टाइपमा एकजना बराबर 10 लाख रुपियाँको इन्सुरेन्स गराएका छौँ हामीहरूले एकजना व्यक्ति बराबर। तर हामी त्यो इन्सुरेन्ससम्म जानु नपरोस् भन्ने चाहन्छौँ। हामीहरूले त्यत्रो परसम्म जाने गरी बनाएकै छैन, किनभने हाम्रो सेफ्टी एकदम 100% होइन 101% हामी सेक्योर छौँ। अब हजुरको यो चाहिँ चारालीबाट 14 किलोमिटर मासतिर बुद्ध शान्ति गाउँपालिकाको वार्ड नम्बर 7 भन्ने ठाउँमा छ। सुनमाई टिमाई खोलाको भिर हो, यता टिमाई खोला छ, तपाईँहरू टिमाई खोलाको भिरमा स्विङ खेल्न सक्नुहुन्छ। अब यो उँभो अन्तु इलाम कन्याम जाँदाखेरि ठ्याक्कै चारालीबाट 14 किलोमिटर आएपछि तपाईँहरूले यहाँ एउटा ठुलो होर्डिङ बोर्ड देख्नुहुन्छ, कान्छा कान्छीको स्विङ भन्ने, त्यो देखेर पनि हजुरहरू आउनुहुन्छ। 7 नम्बर वडा कार्यालयसँगै टाँसिएकोमा छ। हामीहरूले अहिले हाललाई 500 रुपियाँ मात्रै गराएका छौँ टिकटको लागि, ओपनिङको लागि। अब यसको आउने जति पनि खेलाडीहरू, सहासिक खेल खेल्ने खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको सुझाव सल्लाह अनुसार हामीहरूले के गर्नुपर्ने हो, के परिमार्जित गर्नुपर्ने हो, हामी त्यतातिर लाग्छौँ। हामीहरूले यहाँसम्म आउने पर्यटक चाहिँ तपाईँको कहाँसम्मको अपेक्षा भन्दा पनि हामीहरूले आन्तरिक पर्यटक चाहिँ जति पनि बन्जी जम्प खेल्नलाई पश्चिमतिर जान्छन्, यङ केटाहरू, यङ युवतीहरू, युवा युवतीहरू, तिनीहरूलाई लक्षित गरेर प्लस अलिक एजेड 50, 60, 70 वर्षका मान्छेहरूले पनि खेल्न सकुन् भनेर त्यो हिसाबले अभिप्रायले हामीहरूले बनाएका छौँ। हामीहरूले टोटल 15 वर्षदेखि मासतिर र हामीहरूले 50 वर्षदेखि मुनतिरकालाई मेन टार्गेट गरेका छौँ। तर यो मानेमा यो होइन कि 12-13 वर्षको बच्चाले पनि खेल्न नसक्ने, 70-80 वर्षको बुढाबुढीले पनि खेल्न नसक्ने भन्ने चाहिँ होइन। खेल्न चाहिँ सकिन्छ, तर अलिकति हुन्छ नि भित्र चाहिँ डर लाग्न सक्छ उहाँहरूलाई चाहिँ। यसको चाहिँ तपाईँको उद्घाटन सुरुदेखिको अहिलेसम्मको हाम्रो 1 करोडको लगानी आइसकेको छ यसमा। अब हामीहरूको सानो हेर्दाखेरि सानो देखिन्छ प्रोजेक्ट हेर्नुहोस् होइन, तर हामीहरूको एकदमै अत्याधिकै भिरमा भएको कारणले हाम्रो कस्ट एकदमै अत्याधिक जान्छ। किनभने टेमाई खोलाको भिर छ, यहाँ कुनै पनि काम गर्दाखेरि तपाईँको यो हेभी इक्विपमेन्टहरू ल्याएर काम गर्दाखेरि दिन रात राखेर काम गर्नुपर्छ, त्यसैले गर्दाखेरि कस्टहरू अलिकति महँगो आउन गएको हो। स्थानीयवासी र जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको रेस्पोन्स अत्यन्तै राम्रो छ। यसमा मैले राष्ट्रिय कलाकारहरू सुगम पोखरेल, विल्सन विक्रम राईहरूलाई पनि मैले कुरो राखेँ। उहाँहरूले पनि पूर्वमा चाहिँ अहिलेसम्म एडभेन्चर गेम छैन, लु जाउँ न त भनेर उहाँहरूले पनि भिडियो बनाइदिनु भएको छ। त्यो हिसाबले स्थानीय निकायमा तपाईँको गाउँपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष उहाँहरूले एकदमै भित्रैदेखि सहयोग गर्नुभएको छ। किनभने उहाँहरू के छक्क पर्नुभएको छ, खुसी पनि पर्नुभएको छ भने हाम्रो ठाउँमा चाहिँ नयाँ चिज आएको छ एडभेन्चरको। किनभने चिज यहाँ त छँदै छैन, यहाँ त हामी खालि सिनेरियो मात्रै हेर्नेछौँ, तर गेमै नयाँ आयो भनेर उहाँहरू पनि एकदम खुसी र उहाँहरूको एकदम सद्भाव छ। हामीहरू यो गेमप्रतिको अनुभव भन्नुहुन्छ भने मैले 2009मा बन्जी जम्प गरेँ। त्यस पछाडि म एडभेन्चरमा एकदमै मन पराउने, मैले बन्जी जम्प अब लेखेर त राखेको छैन कति खेप गरेँ भनेर अनगिन्ती गरेँ, स्विङ मैले असाध्यै धेरै गरेँ। मलाई एडभेन्चर मनपर्छ, त्यही भएर चाहिँ नयाँ नयाँ टाइपको गेम चाहिँ एकदम। अब तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, स्विङ तपाईँलाई फेरि तपाईँले मनपर्छ कि मन पर्दैन भन्नुहुन्छ, यसमा म एउटा कुरो के भन्छु भने जसरी विश्वका सबैभन्दा धेरै व्यक्तिहरूले ह्याप्पी बर्थडे टु you भन्छन्, त्यसै गरी सबैभन्दा विश्वका धेरै मान्छेले खेल्ने स्विङ हो। पैसा हुनेले स्ट्रोलरमा खेलाउँछ नानीलाई यसरी हल्लाउने, पैसा नहुनेले कोक्रोमा खेलाउँछ, अमेरिकाकोले पनि त्यसै गरी स्ट्रोलरमा खेलाउँछ। त्यसैले स्विङ मन नपर्ने कोही पनि मान्छे नै हुँदैन विश्वका, किनभने बच्चैदेखि उसलाई त्यो आदत बनाइएको हुन्छ क्या, विदेशमा पनि, नेपालमा पनि, गाउँघरमा पनि। गाउँघरमा चाहिँ कोक्रोमा हालिन्छ होइन। अब हाम्रो अहिले वृत्त गाउँघरतिर यतातिर पनि आउँदाखेरि किनभने विदेशको कल्चर आएको छ, स्ट्रोलर चलाउँछौँ हामी। अनि अलिकति छोराछोरी ठुलो भएपछि 7-8 वर्षको 9 वर्ष पछाडि हामी पिङ हालिदिन्छौँ, हामी सबैले घरमै पिङ हालिदिन्छौँ। भनेपछि हामीहरू मान्छेमा अलिकति यो स्विङप्रतिको आदत बच्चैदेखि आइसकेको हुन्छ। अब यसमा चाहिँ तपाईँको मैले आन्तरिक पर्यटनलाई टेवा पुर्याउँदै यहाँको स्थानीय रोजगारी पनि दिने उद्देश्यले मैले हाललाई दुईजनालाई मैले पर्मानेन्ट रूपमा जागिर दिएको छु, भनौँ न यहाँनिर दिएको छु र प्राविधिक रूपमा। र प्राविधिकहरूलाई मैले श्रम शोषण गरेको छैन, कुनै सरकारी कर्मचारीको भन्दा राम्रो तलब दिएर राखेको छु मैले स्थानीय यहीँको व्यक्तिहरूलाई कुनै पनि, किनभने मैले श्रम गर्न लाउँदा चाहिँ सस्तोमा होइन, ताकि मेरो कामबाट ऊ खुसी भएर ऊ विदेश जानु नपरोस्, यस्तो काम चाहिँ मेरै गाउँमा आयो भन्ने कुरो मान्छेलाई होस् भनेर। अब हेर्नुहुन्छ यहाँ बनाउँदाखेरि स्थानीय व्यक्तिहरूकै मान्छे लागिरहेको हुनुहुन्छ, ऊ अहिले पनि यहाँनिर मासतिरको दाइ काममा लागिरहनु भएको छ। रोजगारी मैले स्थानीयलाई दुईजनाको त मैले प्रत्यक्ष अहिले नै भइसकेको छ, अब आगामी दिनमा अरू पनि आउने जारी हुन्छ। अब यो सँगसँगै मेरो पर्यटकलाई अलिकति सुइटेबल हुने चाहिँ एडभेन्चरमा तपाईँको अलिकति अब म घोडा ल्याउँदैछु, ताकि मान्छेलाई कन्याम गएर घोडा खेल्ने होइन, यिनीहरू खेल घोडामा चढ्ने। यहाँ तल तपाईँको खोला छ, खोलामा जाने, बिहान मर्निङ वाक जाने, साइक्लिङ आउँछन् साइक्लिङमा बिहान मर्निङ वाक जाने, हाइकिङ गर्ने यतापट्टि, अनि यहाँ आउने, यहाँ आएर ब्रेकफास्टहरू गर्ने हजुरहरूले। त्यसको लागि मैले सानो क्याफे पनि राखेको छु। अनि टेन्टको पनि सुविधा हुन्छ। कस्तो भने तपाईँको यो काठमाडौँबाट यो बन्जी जम्प उता खासाको बन्जी जम्पतिर जाँदाखेरि टेन्टमा हुन्छ, विदेशमा प्रायः मान्छेहरू टेन्टमा बस्छन्, त्यही कल्चरलाई मैले ल्याएको छु यहाँनिर पनि। मेरोमा यहाँनिर जस्तो टेन्ट हुन्छ हजुरहरू बस्नलाई, हजुरहरू फ्यामिलीसहित आउँदाखेरि हामी टेन्टमा बसाउँछौँ हजुरहरूलाई। मैले यो बाहेक त एडभेन्चर त सर मैले प्याराग्लाइडिङदेखि लिएर सबै भनौँ न अब वाटर डाइभिङ गराएको छ, क्यानोइङ गराएको छ, हजुर क्यानोइङ गराएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पूर्वतिरकाले अब बन्जी जम्प हान्न पश्चिमै जानुपर्छ भन्ने होइन क्या, पूर्वमै हाम्रो स्विङ खोलेको छ, आउनुहोस् एकखेप खेल्नुहोस्। एकखेप चाहिँ तपाईँलाई चिउवा हुन्छ हुन्छ भएन भने अनि मलाई भन्नुहोस्। एकखेप चाहिँ मान्छेलाई चिउवा बनाएर एडभेन्चर के हो भन्ने कुरो मैले टेस्ट ल्याएको छ पहिलोचोटि, आउनुहोस् चाख्नलाई मात्रै टेस्ट गर्न।
नागरिकको संचार, आमसंचार.com।